घरमा पनि अघि सक्थेँ मैले।
मैले चाहिँ बर्ड हाउस बनाउनु लागि फर्स्टमा ढोकाको लक ढोकामा चाहिँ पुरै राउन्ड हाल्नु लगाएको कि, त्यसको लागि चाहिँ यसरी सिलाउने। टाँका हालिसके पछाडि चाहिँ यस्तो देख्छ यसको फिनिसिङ चाहिँ। यसरी पुरा यो राउन्ड हाल्ने, यसरी टक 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 लक हाल्ने, अनि पुरा यहाँ देखेको जति यसरी यहाँसम्म ल्याउनुपर्छ। यसमा चाहिँ पुरै लक हालिसके पछाडि चाहिँ यस्तो देखिन्छ, पुरै राम्रो देखिन्छ। अब यसलाई चाहिँ फेरि अर्को हुन्छ यो ब्राउन कलरको चाहिँ यहाँनिर टक्कसँगले यस्तो गर्ने, अनि फेरि सिलाउनुपर्छ। अब यो धागोलाई चाहिँ बाहिरबाट नदेखाइ भित्रभित्रै सिलाउने, भित्रभित्रै धागो लुकाउने, किनभने बाहिर टाँका बस्यो भने राम्रो देख्दैन नि त। त्यही भएर यसलाई यो भित्रभित्रै लुकाइदिने। यसलाई पानी पर्छ कि कस्तो अँध्यारो भयो। यति बनाएपछि यस्तो भयो साथीहरू, हेर्दै जानु होला लास्टमा फिनिसिङ कस्तो हुन्छ, तपाईँहरूलाई म देखाउने नै छु। अहिलेसम्म चाहिँ यस्तो हुँदैछ। यसको फाइनल लुक हेर्दै जानु ल कस्तो हुन्छ। यस्तो भन्दैछ पत्ता। के भनेर चाहिँ यस्तो भयो। अब यहाँ पनि लाउनुपर्छ। यस्तो भयो। फाइनली यस्तो भयो। अब यहाँ हाल्छु। अन्तिमसम्म भिडियो हेरिदिनु होला। चाहिँ फेरि यस्तो टोपी जोड्नुपर्छ। यसलाई यति गरेपछि यस्तो भयो। अब राख्नु पर्यो घरमा। यसलाई चाहिँ मैले यत्तिको बनाइसकेँ। बर्ड हाउस यहाँबाट बस्ने। अब यहाँनिर पुरै गार्डन बनाइदिन्छु मैले। गार्डन।
हेलो साथीहरू, मैले गरिरहेको कामको फाइनल रिजल्ट चाहिँ यस्तो आएको छ, हेर्न सक्नुहुन्छ। बर्ड हाउसको यो चाहिँ सबै हातबाट बनेको हो, हातबाट बनाएको ह्यान्डवर्क भन्छ। यहाँ चाहिँ ढोका पनि छ, यो चाहिँ चरा बस्ने घर यस्तो हुन्छ। यो चाहिँ टक्कसँगले यसरी चुकुल पनि, यसको चाबी पनि लगाउँछ क्या घरको जस्तै पुरै हेर्न सक्नुहुन्छ। यस्तो भयो पुरा गार्डन। अनि अर्को डिजाइनमा यस्तो बनाएको छु, यस्तो खालको छ। अब यसको धागो तानिराखेको रहेछ त, कति क्युट भएको चाहिँ पुरा यसरी राख्नु डेकोरेसन गरेर। तर यो नेपालमा चाहिँ होइन, विदेशीहरूले खोइ कता कता के केमा राख्छ त त्यो थाहा भएन मलाई पनि। फाइनल रिजल्ट चाहिँ अनि मैले चाहिँ यति देख्न सक्नुहुन्छ, मैले चाहिँ यो यति धेरै बनाएर फिनिसिङ गरेर अब यो चाहिँ प्याकिङ गर्न लागेको। सबै एउटै हो, अरू चाहिँ अस्ति नै लगिसक्यो, धेरैवटा बनाइदियो। तर यस्तरी हेर्दा नि कस्तो क्युट देख्ने क्या, क्युट क्युट छ यो पुरा। यहाँभित्रबाट चरा पसेर बस्छ अरे भन्छन्, कसरी बस्छ। फाइनली साथीहरू, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर थाहा पाइसक्नुभयो कि यो फिनिसिङ भएर पनि कस्तो डिजाइनको बनिसक्यो भनेर होइन। र मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र म जस्तै खाली समयमा चाहिँ के गर्ने भनेर सोचिराख्नु भएको छ भने अब धेरै सोचिराख्नु पर्दैन, किनभने आजभोलि सहर बजारमा यस्तै हातबाट बन्ने आइटमहरू चाहिँ जताततै कारखानाहरूमा चाहिँ उपलब्ध छ। त्यहाँ तपाईँहरू पनि गएर सिप सिकेर घरमै बसेर खाली समयलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ। र मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई thank you so much. र फेरि पनि अर्को भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई चाहिँ म यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye, thank you.